इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईहरुको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकबिन। र आज मिति 2081 साल 2 महिना 2 गतेको दिन र 2 महिना 2 गतेको दिन चाहिँ म तपाईहरुको माझमा यो पुरानो भिडियो रक गार्डनको लिएर उपस्थित भइसकेको छु म उमा चामलिङ राई। र यो पुरानो भिडियो चाहिँ मिति 2080 साल 2 महिनाको हो। र यो भिडियो चाहिँ म तपाईहरुलाई किन देखाउन गइरहेको छु भनेदेखि कसरी यो ठाउँ कस्तो थियो पहिला, यो रक गार्डन अहिले निर्माण धमाधमी हुँदैछ र निर्माण हुनुभन्दा अगाडि निर्माण गर्दै गर्दा कस्तो थियो भन्ने विषयमै म तपाईहरुलाई देखाउन गइरहेको छु। र यहाँ चाहिँ एकदमै सिमसागी खेती थियो र सानो सानो दुई तीनवटा कटेजहरू थियो, होटेलहरू, र त्यो होटेलहरू चाहिँ अहिले चाहिँ नगरले परतिर सारिदिनु भएको छ, एकदम राम्रो भएको छ त्यो ठाउँमा व्यावसायिकहरूलाई पनि। र त्यसै गरी यो ठाउँ कस्तो थियो त पहिला र अहिले कस्तो भइसकेको छ म यही तपाईहरुलाई देखाउन गइरहेको छु। र यो रक गार्डन निर्माणमा कसले सहयोग गरिदिनु भएको छ, नगरले या साथ सहयोगबाट? र दर्शकबिन यहाँ चाहिँ एक रुपियाँ पनि नगरको बजेट छैन, यो चाहिँ सबै सहयोगी दाताहरूको साथ सहयोगबाट निर्माण हुँदैछ। र विशेष गरी चाहिँ सचेत धरानी समूहको ठुलो यहाँ चाहिँ भूमिका छ। उहाँहरूले धेरै मिहिनेत गरेर श्रम गरेर चाहिँ यो रक गार्डन यति राम्रो भएको छ। अहिले चाहिँ यो नयाँ हो रक गार्डन, अहिले चाहिँ 81मा हामी आइसकेको छौँ दर्शकबिन, 81 र ठिकै 2 महिनामै हामी आइसकेको छौँ भनेदेखि अहिले यति राम्रो भइसकेको छ। र अझै कस्तो हुनेछ त पछि म तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। र कतिले चाहिँ अब भुलिसक्नु भयो होला र कतिलाई त अब देख्नु पनि भएको थिएन होला रक गार्डन पहिला कस्तो थियो, त्यो ठाउँ कस्तो थियो भन्ने विषयमा। र त्यसै गरी पारी तपाईँहरूले अघि अगाडि देख्नुभयो रोज गार्डन र त्यसै गरी एसएन गार्डन होइन, चौतारी पनि देख्नुभयो। र अहिले झाँक्री दह त्यहाँ केही पनि थिएन, कस्तो एकदम जङ्गल घारी थियो होइन, तपाईँले देखिसक्नु भएको छ। र अहिले कस्तो बनिसकेको छ, वाउ कति राम्रो, लोभै लाग्दो। अहिले त हजारौँ यो ठाउँमा हजारौँ हजारौँ पर्यटनहरूको यो चाहिँ एउटा घुम्ने ठाउँ केन्द्र बिन्दु बनेको छ र एकदमै सबैले रुचाइदिनु भएको छ यो ठाउँलाई र यति राम्रो भइसकेको छ र अझै पनि निर्माण हुन बाँकी नै छ। र त्यसै गरी यो रक गार्डन चाहिँ सचेत धरानी समूहद्वारा निर्माण हुँदै त्यसै गरी सचेत धरानी समूहद्वारा निर्माण हुँदै गरेको रक गार्डन चाहिँ असार 8 गते उद्घाटन हुँदैछ र त्यसै गरी नगरलाई हस्तान्तरण गरिँदैछ दर्शकबिन। र तपाईहरु जो जो रक गार्डनमा सहयोग गर्नुभएको छ सहयोगीदाताहरू पनि आउन सक्नुहुनेछ। र त्यसै गरी रक गार्डन भिजिटको लागि एकदम आतुर हुनुहुन्छ, रक गार्डनमा घुम्नको लागि तपाईहरु पनि आउन सक्नुहुनेछ। 2081 साल 3 महिना 8 गतेको दिन चाहिँ तपाईहरुलाई एकदमै स्वागत छ रक गार्डनमा। र सचेत धरानी समूहकै हाम्रो मेम्बर हाम्रो सरहरूसँग र कसरी निर्माण हुँदैछ, अझै के के काम बाँकी छ त। आइसकेका छौँ, चिटिक्कैको बाटो बनेको छ। अनि यो बाटो त दिप अहिले नै भत्किसकेको छ त हो, यो फेरि फिनिसिङ हुन्छ?
होइन, त्यो त्यस्तो हुँदैन। त्यो अब यो अस्ति उयो हो कि अब अस्ति फिनिसिङ आउँदा मान्छे हिँड्थ्यो होइन,
अह
अनि यो बाटो त्यस्तो अब फेरि अलिकति त्यसलाई त्यो फेरि रिभ्यू गर्नु केही गाह्रो हुनु छैन।
ए फेरि गरिन्छ है। र त्यसै गरी अब यो सिँढीको काम, बाटोको काम भइसकेको छ र त्यसै गरी यो ऱ्यालिङ लाउने काम हुँदो रहेछ होइन, कहिलेबाट?
यो रेलिङ पनि अब सिँढी पनि हामीलाई दुई तिन चारजना दाताहरूले पैसा पठाएर गरेको हो होइन नि।
ए एकै दाताले होइन?
माथिको संरचना धरान राखेको जुन भ्यू पोइन्ट फाल्टैले गर्नुभएको, अब एकैजनालाई पनि त अब गाह्रो हुन्छ होइन।
ओहो अह अह हो ओहो
त्यस पछाडि यो रेलिङको लागि चाहिँ हाम्रो मैले एउटा हङकङमा एउटा Hong Kong Nepalese mobile photography group छ, त्यो ग्रुपमा चाहिँ धेरै हङकङमा हुने नेपालीहरू आबद्ध छ। त्यहाँ चाहिँ अब त्यो पेजमा चाहिँ जस्तै तपाईँले फोटो खिचेकोहरू होइन, राम्रो राम्रो फोटोहरू चाहिँ त्यहाँ चाहिँ पोस्ट गर्नु सक्नुहुन्छ क्या, एउटा फोटोग्राफी ग्रुप होइन।
ओहो ए अह
अनि त्यहाँको साथीहरूलाई चाहिँ मैले चाहिँ आह्वान गरेको थिएँ, उहाँहरूले चाहिँ हामीलाई रु 50,000 पठाएको थियो।
अह
त्यो 50,000ले चाहिँ हामीले चाहिँ यो रेलिङ लाउँदैछौँ।
ए ए
अनि रेलिङ चाहिँ आज चाहिँ फेरि काम सक्ने थियो, तर आज चाहिँ भोल्टेजै पुगेन यहाँ होइन, यति काम गऱ्यो।
ए भनेपछि बिजुलीको
अझै यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म होइन, अनि यतापट्टि दुई साइड एक साइड लाउने भनेको कि फेरि त्यो भाइले चाहिँ राम्रो अलिक नदेखि अलिक राम्रो देखेन है, दुई साइड लगाइदिएर अनि फेरि कलर गर्नुपर्ने छ क्या।
ए भनेपछि यो दुई साइडै लाइन्छ हो ऱ्यालिङ? अह हो अह हो भनेपछि
यो हङकङ नेप्लिज मोबाइल फोटोग्राफी छ, त्यहाँ चाहिँ हाम्रो साथीहरू छ धरानको एउटा एडमिन निक्कवन घोताने भन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
ओहो ओहो
उहाँहरूले रु 50,000 पठाइदिएर हामीले चाहिँ यो रेलिङ लाउँदैछु मैले धमाधम।
धमाधमी भनेपछि यहाँ चाहिँ जस्तै अब यो र्यालिङ सहयोग गर्ने अर्कै, सिँढीमा सहयोग गर्ने अर्कै दाता भनेपछि
अहिले यहाँ अब अर्कै छ त्यो के गर्नु, त्यस्तै छ त नि, अब सबैले एकचोटि गर्नु सक्दैन।
ओ पक्कै
अनि अब यसमा फेरि अब कलर पनि गर्नुपर्ने छ है।
कलर पनि गर्नु पर्यो
अनि उहाँहरूले जस हामीले भनेको एक वचनमा उहाँहरूले दिनुभएको छ, त्यसको लागि हामी एकदम आभारी छौँ है।
भनेपछि सहयोगी दातालाई है धेरै धेरै धन्यवाद, एक वचनमै बुझिदिनुहुन्छ होइन।
त्यही त नि, त्यस्तो छ एकदमै।
र एकदमै काम अगाडि बढिरहेको छ लगभग। अब यो रक गार्डनको अब खासै धेरै काम छैन जस्तो देखिँदैछ होइन?
काम भन्दा नि मेन चाहिँ यो बाटोहरू छ नि, त्यो स्पेसली बाटो चाहिँ अब पहिला हामीले चाहिँ हाम्रो डिजाइनरहरूले चाहिँ के भन्नु भने ढुङ्गाको बाटो बनाऊ, नेचुरल हुन्छ भनेर उहाँले चाहिँ हामीले ढुङ्गाको बनाएको।
हो
अनि त्यसमा हाम्रो खर्च पनि धेरै भयो, किनभने ढुङ्गाको बाटो बनाउँदैन हामीले, लेबरहरू ठेक्कामा लाएर बनाएको।
हो है, हो
तर पछि गएर त्यो डिजाइन चाहिँ फेल भयो। किन भन्नुहुन्छ भने स्पेसली वृद्धहरूलाई होइन हिँड्नु गाह्रो भयो ढुङ्गामा होइन, ढुङ्गा अब होचो ठुलो सानो, अनि अब स्पेसली आउने पर्यटकहरू कोही त लेडिजहरू हिल्लाएको हुन्छ, उहाँहरूलाई हिँड्नु पनि अप्ठ्यारो भयो होइन।
हो किन? हो हो हो
अनि अलिकति धुलै धुलो पनि हुँदो रहेछ क्या।
हो पक्कै
अनि हामीले त्यसलाई सबै फेरि रिप भत्काएर अनि अहिले हामीले अहिले जुन बाटो बनाएको छु नि, ब्लक हालेको छौँ, इन्टरलक ब्लक, अनि प्लस त्यो हामीले सिमेन्टको फर्मा बनाएर जुन यो बाटो बनाएको त्यो बनाउँदैछ होइन।
अहिले हो
अब यो यहाँ पनि हाम्रो बाटो बनिँदैछ। अहिले चाहिँ हाम्रो मेन चाहिँ बाटो क्या, बाटो चाहिँ अलिकति राम्रो भयो भने चाहिँ गार्डन पनि राम्रो देखिने रहेछ भन्ने हिसाबले चाहिँ हामीले अहिले बाटो धमाधम बनाउँदैछौँ।
हो पक्कै पक्कै एकदम।
अनि अब यो पनि त, यो पनि सिँढीको कुरा गरौँ, अब सिँढी मात्रै बनाएर त हुँदैन नि त।
भनेपछि हो भएन,
अब यहाँ केटाकेटी यहाँबाट पुग्नुको यहाँ लड्यो भने होइन सेफ्टीको कुरा आउँछ नि त।
हो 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 पक्कै।
अनि यो भएर सिँढी पनि हामीले यो बनाउँदैछौँ। रेली
भनेपछि अहिले रक गार्डनभित्रमा धेरै कुरा सेफ्टीको लागि हेर्नु हुँदै र बनाउनु हुँदैछ।
त्यो त हो नि त। अब हामीले जस्तो जे पाइ त्यही बनाएर छाड्ने त कुरा आउँदैन।
ओहो
भोलि गएर अब यहाँ यस्तो अलिकति त्यो नि भिरै हो नि त होइन, यहाँबाट सिँढीमा जाँदा बच्चा यता लडेर एटलिस्ट सिँढीले त अनि सेभ गर्छ नि त।
हो हो ओहो
त्यही भएर हामीले सिँढी बनाउँदैछौँ।
हो पक्कै ऱ्यालिङले सेभ गरौँ।
यसरी सिँढी बनाएर आज भोल्टेजै तानेन हौ खै यहाँ खै के भएको हो नि।
ओहो भनेपछि अलिकति आज चाहिँ के बिजुली भोल्टेज अलिक कम भएर चाहिँ काम रोकेको हो।
भोल्टेज कम भएपछि वेल्डिङै नहुने रहेछ क्या, अनि उयो भइहाल्ने।
पक्कै पक्कै।
अनि
र त्यसै गरी अब धरानमा चाहिँ यति धेरै विकास भइरहेको छ, यति अब 2 वर्षभित्रमा धेरै विकास पनि भइसक्यो, धेरै गार्डनहरू पनि निर्माण भइसकेको छ होइन, हामी देख्न सक्छौँ प्रत्यक्ष। र 1 रुपियाँ सरकारको लागेको छैन, बजेटबाट बनेको छैन।
छैन यहाँ छैन, उता पारी कता के कता के हामीलाई थाहा छैन होइन। अब सायद उता पनि लागेको छैन होला।
उत्तम छैन छैन कहीँ।
अब हामीलाई चाहिँ एक पैसा नि हामीले चाहिँ चलाएको छैनौँ। यही हाम्रै साथीभाइहरू, हाम्रै सदस्यहरू होइन, सबैले सहयोग सरसहयोगबाट चाहिँ बनेको।
भनेपछि
हामी पनि एकदम फ्रीमा श्रमदान।
हो ओहो ओहो तपाईँहरू पनि 14 महिना
अहिले 14 महिना भयो, अब असार 8 गते सकेर चाहिँ बल्ल रेस्ट पाइन्छ। एउटा भनौँ न ठुलो एउटा कामदेखि चाहिँ अहिले एउटा फ्री हुन्छ कि भन्ने आश गरेछौँ।
आशा।
अब यो एक महिना छ, एक महिनामा चाहिँ अलिकति खटेर काम गर्ने हो। अनि अलिकति बनाएपछि अलिक राम्रै बनाएर दिउँ न त, अरू घुम्ने धरान घुम्न आउने बाहिरको पर्यटकहरू आउँदा नि आहा राम्रै बनाएछ भन्ने एउटा हिसाबले चाहिँ हामी काम गरिरहेछौँ।
ओहो पक्कै पनि है। र त्यसै गरी अब यो सहयोगी दाताहरूको सहयोगबाटै यति धेरै निर्माण भइसकेको छ, हामीले देखिरहेको छौँ र तपाईँले पनि भनिसक्नु भएको छ। र अहिले हल्ला पनि हामी एकदम सुन्ने गर्छौँ, बजेटबाट बन्नुपर्ने कामहरू विकास हुनुपर्ने, अब त्यसै पनि अब जनताहरू दुखी छन् होइन, विदेशमा गएको छ दुःख गर्नु, त्यही दुःख गर्नु गएकै दाजुभाइको पैसा मागेर चाहिँ यहाँ फेरि दुःख दिएको छ भन्ने यो हल्ला सुनिन्छ नि त।
त्यो त गलत भनाइ हो, किनभने यो होइन कसैलाई जबरजस्ती कुरो हुँदैन होइन। उहाँहरूले नि जस्तै तपाईँले खिच्नु भएको छ, उहाँहरूले हेरिराख्नु भएको छैन, उहाँहरूको आफ्नो होइन एउटा राजी खुसीले चाहिँ उहाँहरूले चाहिँ पठाउनु भएको यो होइन।
ओहो ओहो
अब पैसा ले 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 तैँले दिँदैनस् भन्ने हिसाबको कुरा आउँदैन होइन, किनभने एउटा धरान हो, धरानको जन्मेर हुर्केर होइन विदेश गएर लामो समय उतै बसेकोहरू उहाँहरूलाई जस्तो नि आफ्नो ठाउँको माया हुन्छ, दया हुन्छ होइन।
ओ ओ ओ पक्कै पनि। ओ माया हुन्छ। ओ पक्कै।
अनि आफ्नो ठाउँ नि विकास होस् भन्ने हिसाबले एउटा राम्रो जनप्रतिनिधि जसलाई हामी अब अहिले हाम्रो मेयर साहब हुनुहुन्छ होइन, उहाँको एउटा काम देखेर होइन, त्यही भएर चाहिँ उहाँहरूले आफ्नो राजी खुसीले चाहिँ पठाएको।
ओ पक्कै।
यहाँ कसैलाई करकाप छैन होइन, अब they they भन्ने होइन। उहाँहरू जस्तो एउटा जति पनि धरानको अहिले सहयोग आएको छ, सबै धराने गैर धराने बाहिर बस्नेहरू उहाँहरूले एकदम आफ्नो राजी खुसीले दिएको जस्तो लाग्छ र उहाँहरूको मन एकदम ठुलो होइन।
ओ ओ ओ ओहो
उहाँहरूले दुःख गर्नुभएको छ, खाइ खाइ नखाइ होइन यहाँ पठाउनु भएको छ। तर हामीले पनि यहाँ तपाईँहरूको पैसा चाहिँ एकदम पारदर्शिता हिसाबले हामीले काम गरेछौँ, एउटा बनाइदिएको छौँ। नभए यत्रो एक वर्षमा यत्रो ठाउँ बनिन्थ्यो त, केन्द्रबाट आएको बजेटमा बनिँदैन थियो नि, अफकोर्स बनिँदैन थियो।
ओ एकदम।
यहाँ त अहिले त हामी त दिनरात खटेका छौँ।
ओ हो हो
तपाईँले देख्नुहुन्छ विगत 14 महिनामा कुनै दिन छैन होला नआएको यहाँ।
हो हो एकदम।
अब असार 8 गतेदेखि चाहिँ हामीले धरान उपमहानगरलाई हस्तान्तरण गरेपछि चाहिँ अलिकति हामी नि अलिक फ्री हुन्छौँ होला, तर अब आउनु त आइरहेको छौँ होइन, धेरै फ्री हुन्छौँ।
अलिकति
अब नगरलाई हस्तान्तरण गरेपछि हामीले नि त यो उहाँहरूले पठाउनु भएको पैसाले हामीले व्यक्तिगत गार्डन, व्यक्तिगत घर होइन, व्यक्तिगत केही त बनाएको होइन नि त, एउटा पब्लिक प्रोपर्टी भन्छ, नगरपालिकाको प्रोपर्टी बनाएको, जुन हामीले बनाएकोले चाहिँ पछि उहाँहरूलाई धेरै नगरलाई आम्दानी हुन्छ।
हो हो पक्कै हो हो हो
र धरानमा स्पेसली त्यस्तो घुम्ने ठाउँ पनि थिएन पहिला होइन, कुनै अब कहाँ जाउँ भन्दाखेरि हाम्रो त्यही भेरेटार, हामी कति जाने भेरेटार, धरानमा हामी जन्मेकोहरू जहिले जहिले भेरेटार, हामीलाई भेरेटार त केही रहेन।
हो पक्कै पनि।
अनि एउटा अहिले त मान्छेहरू भेरेटार जानु साटो हजारौँ पर्यटकहरू यहाँ आउँछन् होइन, घुम्छन् डुल्छन्। अनि गरे के नहुने रहेछ त भन्ने एउटा सबैले भन्छन् होइन, सबैले राम्रो गरेछ भन्छ, त्यसमा खुसी लाग्छ होइन। अब हामी त्यही हो, एकदमै खुसी लाग्छ। हामीले एउटा यो जुन एउटा यो गार्डन बन्दैछ यसको एउटा हामी नि एउटा सहभागी हुने मौका पायौँ होइन, हामीले श्रम गर्न मौका पायौँ। अब भन्नेले के के भन्छ त्यो उहाँहरूको विचार होला होइन, हामीले उहाँको विचारहरूलाई नि हामीले सम्मान गर्नुपर्छ होइन है।
हो पक्कै पनि उहाँको विचार हो, पक्कै पनि। र पनि अब उहाँहरूको भनाइ चाहिँ जस्तै अब यो हल्ला मात्रै हुनु पनि सक्ला अब होइन।
होइन, मान्छेको यस्तो हो, कुनै पनि कुराको दुईवटा पाटो हुन्छ होइन, एउटा विकास गरिराख्ने, एउटा विरोध गरिराख्ने।
हो हो पक्कै।
तर त्यही विरोध र विकास भयो भने नै कामहरू विकासहरू अगाडि बढ्ने हो क्या।
भनेपछि हो भनेपछि नेगेटिभ र पोजिटिभ चाहिँ भइराख्नु पर्ने होइन, अनि मात्रै अगाडि होइन।
दुइटै हुनुपर्छ, भइराख्नुपर्छ होइन। खबरदारी गरिराख्नुहुन्छ होला उहाँहरूले, गरोस् होइन, उहाँहरूको विचार हो।
हो पक्कै पक्कै भने
उहाँहरूले जति अब उयो भन्नुभयो त्यो पनि उहाँहरूको विचार हो, उहाँहरूको विचारलाई पनि सम्मान गर्नुपर्छ हामीले होइन।
हो हो पक्कै एकदम सही कुरो।
तर हामीले निरन्तर काम गरिरहेछौँ होइन, हामीले गरेर यत्रो एउटा यो जोस झाडी थियो यो एरियातिर, यत्रो हामीले बनायौँ होइन।
हो पक्कै एकदम हो
साथीभाइहरूले सबैले सहयोग गर्नुपर्छ, तर उहाँहरूको बुवा आमाको नाममा संरचनाहरू पनि बनाउनु भएको छ।
हो हो हो
जस्तै माथिको मेरो साथीले बनाइदिनु भएको, उहाँको परिवारले उहाँको बुवा आमा पितृहरू मरेर जानुभयो, उहाँहरूको सम्झनामा बनाइदिनु भयो होइन।
हो पक्कै एकदम। अह अह हो हो
त्यस्तै यो हटहरू बनाउनु भएको छ। यो अब यो चाहिँ जो फिस पोन्डको छैन, यो पुल छैन, पुलहरू यो कटेजहरू एउटा कसैले छोराको नाममा, आफ्नो मरेर गएको छोराको नाममा बनाएको छ।
हो अह पक्कै। हो हो अह अह हो भनेपछि
उहाँहरूले राजी खुसीले बनाएको हो नि त एउटा। तर त्यस्तो उयो हामीले उहाँहरूले जे जस्तो भने नि हामीले त्यसलाई होइन ठुलो उयो लिनु हुँदैन। उहाँहरूको अब विचार हो, विचार लोकतन्त्रमा सबैले होइन एक्सेप्ट गर्नुपर्छ, हो किन?
हो विचारलाई अह अह पक्कै पनि। र त्यसै गरी हामी अझै थोरै जोडिन चाहन्छौँ, बिजी हो।
भन न,
र त्यसै गरी अहिलेसम्ममा अब रक गार्डन एकदमै होइन धेरै नै अब यहाँभित्रको संरचनाहरू धेरै निर्माण भएको हुनाले गर्दा पनि अलिक ढिलो भएको हो यहाँको सम्पन्न हुनुको लागि होइन।
ढिलो के मान्छे होइन, एउटा प्रोजेक्ट बनाउनलाई 25 वर्ष लाग्छ भने यो त भर्खर 1 वर्ष त हुँदैछ, यसलाई के ढिलो भन्नु?
त्यसै गरी तिमी यहाँ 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 एकछिन बस न, एकछिन लिउँ न, सकौँ न एकछिन नहत्त न है। र त्यसै गरी अब ढिलो भन्दै कतिले भन्नुहुन्छ, कतिले चाहिँ अब धेरै रक गार्डन बनाएको पनि धेरै भइसक्यो, अहिलेसम्म खासै केही पनि देखिँदैन र धेरै लगानीमा निर्माण पनि भएको छ भन्ने पनि कुरा गर्छन्।
अनि देखिँदैन भने यो चाहिँ के देखिरहेछ अरे
के जस्तो लाग्छ तिमीलाई चाहिँ?
यो चाहिँ के देखिरहेछ अरे त नि?
अह
अनि यो माथि यत्रो यत्रो यो पहिलाको उहाँहरूले जसले भन्यो नि त्यसले पहिला देखेको थियो अरे त्यो ठाउँ कस्तो थियो भनेर, कि देखेको थिएन अरे?
हो अह अह ओहो।
उहाँले देखेको थिएन पहिला यो ठाउँ कस्तो थियो भन्नेको मुख होइन, भन्नु सजिलो छ भने होइन, तर गर्नु गाह्रो छ होइन।
र जस्तै हो पक्कै
यहाँ कसैको होइन, अब सबैले श्रमदान गर्ने हो, कसैलाई जबरजस्ती बिहान 8 बजी आइज बेलुका 5 बजी जा भनेर हामीले सकिँदैन होइन।
हो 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 पक्कै हो खुसीले गर्ने हो।
श्रमदान भनेको आफ्नो खुसीले गर्ने हो होइन।
अह
उहाँहरू आउनुहुन्छ, 1 घन्टा काम गर्नुहुन्छ, 2 घन्टा काम गर्नुहुन्छ।
अह
एउटा कुनै प्रोजेक्ट भए पो यो 2 महिना 3 महिनामा सकिन्छ त हो।
हो अह
प्रोजेक्ट हो र यो कुनै प्रोजेक्ट भनेको त पैसा पे गरेर हुने हो, हाजिरीमा गर्ने हो होइन, स्यालेरीमा गर्ने हो।
हो हो पक्कै
यहाँ त बिना तलब निस्वार्थ भावनाले खटेको छ र पनि त्यस्तो आरोप लाउनुहुन्छ भने त्यो पनि तपाईँहरूलाई हामी होइन धन्यवाद दिन चाहन्छौँ है।
हो पक्कै पक्कै। सम्मानै धन्यवादै दिन चाहनुहुन्छ होइन? अह
तपाईँहरूले मुखले भन्नु सजिलो छ तर गरेर देखाउनु निकै गाह्रो छ है।
अह
अब यो यत्रो बनेको छ त है 14 महिनामा यत्रो, अनि यो चाहिँ के हो त नि है?
हो पक्कै एकदम धेरै बनेको छ। पक्कै पनि यो कतिको चाहिँ हामी सुन्ने गर्छौँ त्यस्तो पनि।
त्यो त सुन्ने त भन्छ नि,
र जे होस् अब यो अलिकति धेरै यो एरिया पनि ठुलो भएको हुनाले गर्दा पनि त अलिकति
एरिया पनि ठुलो हो, प्लस होइन हामी श्रमदान गर्नेहरू सबै होइन, बिना पैसामा काम गर्नेहरू श्रमदाताहरू, उहाँहरूलाई कि हामीले बिहानदेखि खटाउन सकिन्छ त?
हो हो
यहाँ सकिन्छ?
सकिन्न।
सबैको आफ्नो आफ्नो घर परिवार हुन्छ, व्यवसाय हुन्छ होइन, अनि बिहानदेखि खटाउन सकिन्छ।
हो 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 पक्कै। अह
यत्रो दिनमा 3 घन्टा काम गरेर पनि अनि केही मात्रामा सीमित मात्रा लेबर लगाएर नि यहाँसम्म आइपुग्नु भनेको चाहिँ होइन चान्चुने कुरा होइन।
हो एकदम सानो कुनै कुरा होइन, एकदम एकदम।
र तपाईँहरूको जुन तपाईँहरूले भन्नुहुन्छ नि त्यो तपाईँहरूले ढिलो भयो केही बन्नेन भन्नुहुन्छ भने त्यो तपाईँले होइन, तपाईँको विचारलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ।
हो, एकदमै धन्यवादै दिन चाहनुहुन्छ।
तपाईँहरूले भन्नुहुन्छ, जसले त्यस्तो भन्नुहुन्छ तपाईँहरूले एउटा गार्डन बनाएर देखाउनुहोस्।
हो हो पक्कै।
यो भन्नेहरूले ढिलो भयो भन्नेहरूले एउटा आफै गार्डन बनाएर देखाउनुहोस्। डाँडा काँडा अहिले पनि छ टन्नै कता हुन्छ होइन, बनाउनु सक्नुहुन्छ।
हो, अझै छ जग्गा।
जग्गा डाँडै छ त, डाँडा काँडा एउटा कहाँ खोलातिर बनाउनुहोस् न, तलतिर अझै छ होइन, तल तल छेउछेउमा साइड साइडमा त्यहीँ बनाउनुहोस्।
पक्कै। हो हो, अझै छ तल पनि बाँकी होइन? हो पक्कै पक्कै एकदम।
तपाईँहरूले 2 महिनामा बनाउनुहोस् यत्रो गार्डन।
हो,
हामी तपाईँहरूलाई होइन शुभकामना भन्न चाहन्छौँ।
तपाईँहरूको पनि साथ हुनेछ होइन?
हामी साथ हुनेछ, अफकोर्स हामी आइहाल्छौँ नि।
पक्कै पनि। र त्यसै गरी अब यो रक गार्डनमा हामी थोरै जोडिन चाहन्छौँ। अहिलेसम्म चाहिँ लगभग यहाँ कति लगानी भइसक्यो होला अन्दाजी?
त्यो लगानी अहिले चाहिँ हाम्रो अस्ति हाम्रो एकपल्ट हामीले प्रेस मिट गरेछौँ, त्यस पछाडि हामीले अहिले गरेछौँ न होइन।
हो, भनिसक्नु भएको छ।
अब हामीले चाहिँ यो ओपनिङ हुनुभन्दा अगाडि चाहिँ हामी होइन खर्च कति भयो के भयो भन्ने कुरा हाम्रो कोषाध्यक्षसँग हुन्छ हिसाब किताब, उहाँ हामी फेरि एकपल्ट प्रेस मिट गर्छौँ होइन।
ए भनेपछि यो जस्तै नगरलाई हस्तान्तरण गर्नुभन्दा अगाडि चाहिँ यहाँको हो कति लगानी भयो?
यो अब बन्नुभन्दा अगाडि गर्नुभन्दा अगाडि कति आयो पैसा होइन, कसले के के बनियो होइन, सबै हामी त्यतिखेर गर्नेछौँ।
ओहो, पक्कै पनि है। र अब थप कामहरू चाहिँ के के हुँदैछ होला यहाँ दिउ?
अब हाम्रो मेन त भने त अघि बाटो बन्दैछ स्पेसली होइन, गोरेटो बाटोहरू बन्दैछ होइन, अब यो सिँढीहरू बन्दैछ।
हो हो पक्कै। त्यो बाहेक
अब यो जति बेन्चहरू छ नि यहाँ बेन्चहरूमा सबै रिपेन्ट हुँदैछ होइन, बेन्चहरू सबै होइन रिपेन्ट हुँदैछ ओपनिङभन्दा अगाडि।
ओ ए रिपेन्ट।
यतापट्टि यो बेन्चहरू अब 10-12वटा छ, भोलि हामी यसलाई फिक्स गर्दैछौँ होइन। अनि एउटा हाम्रो एउटा सानो घर बन्दैछ, मौलिकता झल्किने घर है, यस्तो यस्तो बन्दैछ।
ए ए ए यो ठाउँमा घर बन्दैछ, यो पनि सहयोगीदाताको होइन?
सानो एउटा सहयोगदाता गर्छु।
ओहो,
हाम्रो निरज लिम्बू हाम्रो अध्यक्षको आमाले बनाइदिने हो, मेबी अब 4-5 लाख कतिको होइन, गेट पनि बनाइदिनु भयो।
ए हाम्रो अध्यक्षज्यूको आमा। ए ओहो ओ पक्कै पनि।
हाम्रै मेम्बरहरूले कतिले सहयोग गरेछ, जस्तै हातहरू लेडिजहरूले बनायो, हाम्रो अध्यक्षले बनाएको छ, अरू कतिले सहयोग गरिरहेको छौँ।
हो ओहो हो हो है हो
हाम्रो अध्यक्षहरूले एउटा जिलुपाङमा दिदीहरूले उहाँ त्यत्रो बनाइदिनु भएको छ होइन।
ओहो है।
हामीले पनि हाम्रै व्यक्तिको पनि अब मैले बेन्चहरू दिएको छु होइन, हामीले पनि गरेछौँ नि श्रम प्लस अनि हाम्रै सदस्यहरूले कति डोनेट गरेछ, अनि हामीलाई माया हुँदैन त्यो ठाउँको।
भनेपछि व्यक्ति तपाईँहरू यही श्रम गरिरहनु भएको छ र पनि सहयोग पनि है। ओहो हो पक्कै पक्कै एकदम एकदम।
अनि जसले हामीलाई आरोप लाउँछ नि उहाँहरूको चाहिँ अब हाम्रो कुरा काट्नुहुन्छ, यसलाई हामी कहिले नै होइन
हो
नराम्रो भन्दिनँ, उहाँहरूको विचार हो।
यस, विचार राख्नु पाइन्छ होइन?
मान्छेको जति विचार राख्नु पाइन्छ, मान्छेको जति सोच्ने शक्ति हुन्छ त्यति नै बोल्ने हो, हामी त्यसमा रिसाउने कुरा आउँदैन।
हो हो पक्कै एकदम। हो
र हामी भन्दा नि तपाईँहरू हामीले एक वर्षमा नि यति ढिलो गरे पनि तपाईँहरूले 2 महिनामा बनाउनुहोस्, तल तल अझै खोला खाली छ होइन, बनाएर देखाउनुहोस् होइन, 2 महिनामा बनाउनुहोस्, दाता खोज्नुहोस् भन्नु जति सजिलो छ मुखले त्यति नै गर्नु गाह्रो रहेछ होइन।
हो
किनभने हामीले यो यत्रो हामी श्रमदान गरेको, मेयर साहबजीले चाहिँ श्रमदान गरेको, अहिले चाहिँ हामी आएर यता इन्गेज छौँ।
पक्कै।
यत्रो पहिला कस्तो थियो यसको भिडियो तपाईँसँग छ कि छैन सुरुको, एकपल्ट तपाईँले रिप्ले गरिदिनु,
हो छ मसँग एकदम। हो पक्कै। फर्स्टमा त सायद हामीले नि होला, उमा अनलाइन टिभीले नि यहाँ कभर गरेको जस्तो लाग्छ।
त्यही त एकपल्ट त्यसलाई चाहिँ एकपल्ट रिप्ले गरिदिनु नि त होइन।
पक्कै एकदम एकदम।
यो ठाउँ यस्तो थियो अनि फेरि त्यसको मुनि चाहिँ यो अहिलेको भिडियोहरू हालिदिनुहोस् होइन, बिफोर एन्ड आफ्टर हुन्छ नि होइन, पहिला र अहिले कस्तो कति फरक छ, त्यसलाई चाहिँ जोडेर मिक्स गरेर तपाईँले क्या हालिदिनु भने तपाईँलाई होइन धन्यवाद भन्न चाहन्छु।
हो हो पक्कै एकदम। हो एकदम। हो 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 पक्कै पनि एकदमै। र त्यसै गरी जाँदा जाँदै हो
अनि यो हामीले हिजो यो साङ्लीहरूलाई मैले आज यो चाहिँ किनभने मान्छे यसभित्र नछिरोस् भनेर, किन भनौँ अब यहाँ त 25,000को घाँस रोपेको छौँ।
ए ए यो आज लागेको है? ओहो ओहो ओहो, यो 25,000को है दुबो।
यो पवित्र नर्सरीबाट किनेको, उहाँ सोध्नु सक्नुहुन्छ, धनकुटे रोड धरान राई।
ए पवित्र नर्सरीबाट चाहिँ हो।
अब यति होइन, यस्तो महँगो घाँसलाई मान्छेले किल्चिदियो भने तपाईँले के बन्नु यी बन्दैछ यो इन्टरलक ब्लक अब यहाँ छाप्दै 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 आउने तलसम्म हेर्नुहोस् नि,
ओहो हो नि। ए यो बाटो ओहो आहा ए तलैसम्म है। हो यो चाहिँ पछि वृद्धाज्यूहरूको लागि।
यसरी होइन,
ओहो ओहो, यो साइडमा पनि भन्दो रहेछ।
यतापट्टि नि बाटो बन्दैछ यसरी धमाधम। यो चाहिँ के बनेको त होइन, यता पनि बन्दैछ है।
ओहो ओहो, दुई साइड।
अब यहाँ हेर्नु, यो अब तपाईँले यो पानी हाल्दैछ नि बहिनीले, यो पानी हालेको होइन, हाम्रो अहिले भर्खर चाहिँ हाम्रो मनोज बस्ने साथी थियो नि, उहाँको व्यक्तिगत खर्चले यति बनाइदिएको यो।
ओहो अह अह ओहो, उहाँको व्यक्तिले ओहो आफ्नै।
उसको श्रीमतीको नाममा हो, स्वर्गीय श्रीमती Tara Rai Basnet स्मृतिमा उहाँको नाम मनोज बस्नेत।
ओहो my God. ओहो
उहाँको अब उसले शिलालेख आफै लिएर अर्डर दिएछ, आफै लिएर आफै गरेर हाल्छ है।
ओहो, ए आफै शिलालेख पनि। ओ my God.
अनि यहाँ हेर्नु है, हाम्रो अहिले भर्खर साथी थिएन, उहाँको श्रीमतीको नाम मृत उहाँ श्रीमती आज खसेको 12-13 वर्ष हो, श्रीमतीको नाममा रोपिदिनु भएको।
भनेपछि व्यक्तिले नै आफै। हजुर हजुर। ओहो
यहाँ ढुङ्गा थियो, ढुङ्गा चाहिँ हटाऊ अब तिमी यो बनाऊ भनेर उहाँले यति बनाउनु नि त लाग्यो होला नि त 6-7 हजार त।
हो लाग्यो एकदम एकदम।
यसरी
अब शिलामा नाम लेख्दा उति नै होइन?
2-3 हजार त 3-4 हजार त लागिहाल्छ।
हो लाग्छ। भनेपछि यसरी चाहिँ धमाधमी बन्दैछ र यो साइडमा पनि यसरी वाल उठाइएछ है।
यो उठाइएको हो, यो चाहिँ किन उठाएको भने यहाँ चाहिँ पछि बर्खामा पानी झप्प हुन्छ, यो पानी चाहिँ बगेर यहाँसम्म आउँछ होइन।
ओहो अह
अब चाहिँ वाल लगाएपछि यो पानी चाहिँ उताको उता हुन्छ, यता पानी आउँदैन क्या।
ए ओहो पक्कै।
त्यो पानी बगेर सट्टै उता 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 पुलबाट झर्ने क्या, त्यसको लागि चाहिँ यो बनाएको हो।
ओहो ए भनेपछि यहाँ चाहिँ के बनाइन्छ यत्तिकै या पोखरी?
अब यति नै हो। अब यहाँ उयो हुन्छ, अलिक सफा सफा गरिन्छ, अलिकति पोखरी जस्तो होस्। अब बर्खामा चाहिँ पानी पुरा यो चाहिँ होली जस्तो छ क्या चाहिँ, अहिले पनि पानी छ होइन।
ओ ए टन्नै आउँछ है। ओ हो,
त्यही भएर यो चाहिँ पानी यताको पानी चाहिँ यता नआओस् भन्ने हिसाबले यो वाल लगाएको हो।
यता नआओस् भनेर चाहिँ वाल पनि उठाइएछ।
अब यो वाल लाउनु नि अब होइन, झन्डै अब यहाँ लेबर हाम्रो भाइहरूलाई 3जनालाई 5 दिन, 4.5 दिन, 5 दिन लाग्यो।
ओहो 5.5 दिनमा सक्नुभयो।
अनि अब जसले भन्छ नि ढिलो किन भयो भन्छ नि, ढिलो किन भयो भन्नेहरूले चाहिँ तल बगर खाली छ, उहाँहरूले 2 महिनामा यस्तै एउटा गार्डन बनाएर देखाइदियोस् होइन।
ओहो हो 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 पक्कै पक्कै एकदम।
यो त हामीले यत्रो हामी मेम्बरहरूले 2 घन्टा 3 घन्टा काम गरेर बनाएको, एक वर्षमा काम गरेको र बनाएको।
हो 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 यति धेरै।
र तपाईँ सुरुमा आउँदा तपाईँले खिच्नुभएको होला यहाँको भिडियो, त्यो भिडियो र अहिलेको भिडियो चाहिँ जोडेर तपाईँले एकपल्ट फेरि रिपोस्ट गरिदिनुहोस्, पहिला यस्तो थियो अहिले यस्तो थियो,
हाम्रो जसले ढिलो किन बन्यो भन्ने विषयको लागि चाहिँ पक्कै पनि
किन बन्यो भन्छ नि उहाँहरूलाई पनि, उहाँहरूले नि तल यहाँ खोलादेखि तल बगर खाली छ, त्यहाँ बनाउँदा हुन्छ उहाँहरूले एउटा गार्डन राम्रो कुनै खाली छ जति।
ठाउँ खाली छ पक्कै पक्कै पनि। र अब यता चाहिँ लगभग यहाँसम्म चाहिँ बनिसकेछ।
यो बाटो यसरी आउँदैछ अब।
यो बाटो है यसरी चिटिक्कै पारेर चाहिँ मितेरी पुल यहाँबाट चाहिँ होइन छुन्छ।
यहाँ चाहिँ यहाँबाट चाहिँ will chair होइन, यहाँबाट will chair assembly होइन, यसो जाने हो ऊ माथिसम्म होइन।
ओहो
भोलि चाहिँ हाम्रो यहाँ गार्डनमा स्वतन्त्र नागरिक दिदीबहिनीहरू सघाउनु आउँदैछ 1 बजी, यहाँ सहयोग गर्नु, तपाईँहरू नै आइदिनु होला।
ए भोलि। ओहो श्रम गर्नको लागि आउनुहुँदैछ।
र एकपल्ट फेरि भन्यो भने तपाईँको त्यो सुरुको हाम्रो भिडियो थियो नि तपाईँकोमा छ नि होइन, पक्कै त्यो छ भने त्यसलाई फेरि एकपल्ट तपाईँले होइन रिपोस्ट गरिदिनुहोस्।
पक्कै पनि हामीले
अनि त्यसको 15 मिनट भिडियो पछाडि फेरि अहिलेको भिडियो चाहिँ खिचेर हालिदिनुहोस्।
पक्कै पनि यो काम गर्ने छौँ हामी।
यो मैले तपाईँलाई त्यही त जोडेर क्या,
यो चाहिँ एकदमै 1.5 वर्ष पछाडि हामी पुग्नुपर्ने हुन्छ।
1.5 वर्ष होइन, अहिले जस्ट 13, 14 महिना भयो।
कति महिना? 14 महिना, लगभग 1.5 वर्षको हाराहारीमा पुगिसक्यो। त्यहाँ पुगेर चाहिँ हामी फेरि फर्केर चाहिँ आउनुपर्ने हुन्छ।
होइन, अब सबैले भन्छ नि, तपाईँले भने ढिलो किन भयो, ढिलो किन भयो भने हाम्रो यो प्रोजेक्ट होइन, प्रोजेक्टमा त बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म काम गर्छ, ओभर टाइम पनि हुन्छ उहाँहरूको होइन।
हो हो हो
अब त्यही भन्नु चाहिँ हाम्रो त यो त श्रमदान गरेको, अब दिनमा 2 घन्टा 3 घन्टा सबैलाई बिहानदेखि आइज भने मिल्दैन नि त।
हो
र पनि एक वर्षमा यति चेन्ज हुनु भन्ने कुरा चाहिँ चान्चुने कुरो होइन, उहाँहरूले यो कुरा बुझ्नुपर्छ होइन।
चान्चुने कुरो होइन।
अब उहाँहरूले ढिलो किन भयो भन्नुहुन्छ भने उहाँहरूलाई पनि धन्यवाद छ। अब ढिलै भयो त के गर्नु,
हो ढिलो भयो त के भयो त, झन् राम्रो बन्यो होइन।
के गर्नु अब।
सो एकदमै धन्यवाद।
ल
र जाँदा जाँदै सम्पूर्णलाई केही भन्नु छ बाँकी?
सम्पूर्णलाई केही भन्दिनँ म। हाम्रो स्पेसली हाम्रो दाताहरू हुनुहुन्छ जो विदेशमा हुनुहुन्छ होइन, जसले हामीले अहिलेसम्म नै सहयोग गरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
हो हो
उहाँहरूको आर्थिक सहयोग बिना चाहिँ हामीले यत्रो प्रोजेक्ट हामीले पुरा गर्नु सक्दैनथ्यौँ र हामीले पनि उहाँहरूको पैसालाई चाहिँ पारदर्शी हिसाबले सबै ठाउँमा हामीले लगानी गरेछौँ।
हो पक्कै
र अघि तपाईँले अब कति लाग्यो बजेट भन्नुभयो, त्यो बजेट चाहिँ हामीले अब यो आउने हाम्रो यो गार्डन सक्नुभन्दा अगाडि चाहिँ हामी एकपल्ट प्रेस मिट गर्छौँ होइन, पहिलेभन्दा अगाडि गरिसकेको छौँ, कति पैसा भयो कति खर्च भयो होइन, त्यो प्रेस मिट गरिसकेर मात्रै हामी यो गार्डन पनि ओपनिङ गर्छौँ।
हो अगाडि हस्तान्तरण।
हाम्रो अडिट पनि त हुन्छ।
त्यही त, त्यो सबै हुन्छ हाम्रो। अनि तपाईँहरूलाई कति खर्च भयो, को कोले दियो, सबैको शिलालेखमा हामी नाम पनि लेख्दैछौँ होइन, सबै लेख्दैछौँ।
ओ नाम पनि लेख्नुहुँदैछ।
यस्तो छ।
सो
अब कति रहन्छ होइन, अब गार्डनमा मात्रै होइन, अब रहेको पैसाहरू हाम्रो कोषमा पनि राख्नु पऱ्यो, पछि फेरि यसलाई रिमेन्टेन गर्नु पऱ्यो, यस्तो कामहरू भइरहेछ।
हो हो पक्कै पक्कै।
अहिले हामीलाई एकदमै टाइट छ नि बजेट
अझै म त के तपाईँकोबाट फेरि भन्नुहुन्छ भने अझै हामी चाहिँ अहिले फिनिसिङ चरणमा छ, यदि तपाईँहरूलाई सहयोग गर्नु मन छ
ओहो
बाटोको लागि।
भने सहयोग गरिदिनुहोस् होइन। अझै हाम्रो पछाडि गार्डनहरू पछाडिपट्टि होइन हामी रेलिङहरू लाउनै बाँकी छ होइन, त्यो रेलिङ लाउनुको लागि त्यो अस्ति हामीले एउटा त्यो पछाडि सफा गरेको थियौँ नि, वारपार रेलिङ लाउनुको लागि हामीले अब साधारण रेलिङ लाउँदा नै मैले 50 देखि 55 हजार लाग्छ अरे होइन।
हो हो ओहो
अब त्यसको लागि नै मैले अस्ति नै आह्वान गरेको थिएँ होइन, कसैले पितृको नाममा गर्नुहुन्छ भने गर्नु सक्नुहुन्छ होइन, उहाँहरूले रेलिङ बनाइदियो भने उहाँहरूको स्पोन्सर बाई होइन, उहाँहरूको आमा बुवाको नाममा बाजे बोजूको नाममा यसरी भनेर हामी त्यहाँ रेलिङको छेउमा हामी शिलालेखमा पनि राखिदिन्छौँ होइन। हामी यसरी चलिरहेछ।
हो पक्कै पनि।
अनि अर्को कुरा बहिनीले साथीले भन्दा हामीले अब यो फिनिसिङ चरणको काममा हामीले थुप्रै बाटोहरू बनाउँदैछौँ नि त होइन।
हो पक्कै पक्कै।
अब हाम्रो यो त्यो तपाईँले अघि खिच्दा त्यहाँ ढुङ्गा गिटी ब्लक भएको बाटोहरू देख्नुभयो नि, त्यस्तो बाटोहरू हामी म्याक्सिमम् बनाउनु पर्नेछ।
ओ ओ
र कोही सहयोग गर्नु चाहनुहुन्छ भने उहाँहरूले गर्नु सक्नुहुन्छ, किनभने हामी उहाँहरूको नाम शिलालेखमा त्यो बाटोको मुखमा शिलालेखमा सबैको लेख्छौँ राख्छौँ।
ओहो ओहो
र हामीलाई अहिले अब जति सक्दो हामी यो फिनिसिङ चरणमा भएकोले हामी यो एकदमै राम्रो बनाएर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरौँ भन्ने हाम्रो सोच हो होइन।
हो
धरानको लागि हामी धराने भनेर हामी कम्मर कसेर लागेको छौँ र हजुरहरूले अहिलेसम्म त्यत्रो गरिसक्नु भएको छ।
हो, पक्कै पनि हो,
फेरि पनि सानो बिन्ती होइन, हामी आफै आफै सदस्य साथीहरूले पनि हामी आफै आफै पनि लागेर यहाँ गरिरहेछौँ होइन।
बिन्ती। आहा, हो
मैले जस्तो चौतारा बनाएँ, साथीले बनाउनु भएको छ, हर्कजीले बनाउनु भएको छ।
हो
त्यसरी अब गर्दै जाँदा यहाँहरूको फेरि साथ सहयोगको खाँचो छ।
हो, पक्कै पनि।
हस् त बहिनी, धन्यवाद।
हस्, धन्यवाद। र दर्शकवृन्द, अहिले चाहिँ हामी सचेत धराने समूहद्वारा निर्माण हुँदै गरेको यो रक गार्डनमै छौँ र विशेष गरी चाहिँ अहिले चाहिँ हाम्रो दिप सरसँग एकदमै मिठो कुराकानी भयो र एकदमै धमाधमी यहाँको काम एकदमै अगाडि बढिरहेछ, यो बाटोको काम विशेष गरी चाहिँ। र अब चाहिँ असार 8 गते चाहिँ नगरलाई यो रक गार्डन हस्तान्तरण गरिँदैछ र खुसीको कुरा हो, यति छिटो यो रक गार्डन निर्माण भइसकेको छ, यति राम्रो। र 8 गतेबाट चाहिँ अब तपाईँहरू चाहिँ जतो रक गार्डनमा आउनको लागि, घुम्नको लागि चाहिँ आतुर हुनुहुन्छ र त्यसै गरी माथि चिल्ड्रेन पार्कमा नानी बाबुहरूलाई खेलाउनु तपाईँहरू आतुर हुनुहुन्छ भने चाहिँ अब 8 गते असार 8 गतेदेखिको चाहिँ ओपनिङ हुँदैछ। तपाईँहरू सबैजनालाई यहाँ चाहिँ एकदमै आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।